सूर्य 550, मेयर पदको सूर्य 550, रुख 421, लौरो 768,
दोस्रो चरणको रिजल्टलाई लिएर हामी आउने तयारीमा छौँ र यति बेला हामी काठमाडौँको भृकुटी मण्डप एरियामा छौँ र यहाँ अझै पनि बालेन शाहजीलाई समर्थन गर्ने युवाहरूको जमात बढी देखिएको छ। अन्य पार्टीहरूलाई समर्थन गर्नेहरू अलिकति खै मौन बसेको जस्तो मैले देखेँ, सायद बोलिरहेको देखिनँ, तर बालेन शाहको समर्थनमा बढी देखिरहेको छु मैले। र रिजल्ट तपाईँहरूलाई अब जानकारी दिनेछु र बाँकी अन्य रिजल्टहरू भने फेरि भोलि हामी दिनेछौँ, किनभने मध्यरात भइसकेको छ र यसै क्रममा चाहिँ रातको 8 बजेपछि मेरो पक्षमा चाहिँ भोट बढी आउँछ भनेर अर्का प्रत्याशी केशव स्थापितले भनिराख्दाखेरि अहिले माहौल अलिकति त्यस्तो नभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केशव स्थापितजीले जे भन्नुभएको थियो तर त्यस्तो भने आएको छैन। लगभग लिड अहिलेसम्म बालेन शाहजीले गरिराख्नु भएको छ। दोस्रोमा हुनुहुन्छ केशव स्थापित र तेस्रोमा हुनुहुन्छ सृजना सिंह। र यसै क्रममा चाहिँ बालेन शाहजीका समर्थकहरू यहाँ अपडेट लिन बसिराख्नु भएको छ। सर, के छ माहौल, कस्तो छ? अन्य वडामा अब के हुन्छ? 9 नम्बर वडामा अझै बाँकी छ होला होइन, 10 नम्बरमा अझै बाँकी छ होला होइन, 1 2 3 4 र 32 को त हामीले हेरिसक्यौँ, के भन्नुहुन्छ?
हामीले चाहिँ नि समग्रमा अब यो वडै पछि भन्दा पनि होइन, अब केही वडामा हाम्रो चाहिँ नि कुनैमा अलिकति कम होला, कुनैमा बेसी होला। ओभरअलमा चाहिँ हामीले चाहिँ नि महानगरमा हाम्रो चाहिँ विजय सुनिश्चित देखाएका छौँ र हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। पक्कै पनि महानगरवासीले चाहिँ अत्यधिक मत दिएर चाहिँ विजय गराउनुहुन्छ बालेनजीलाई भनेर हामी सम्पूर्ण बालेनजीको यो अभियानमा जोडिएका शुभेच्छुकहरू विश्वस्त छौँ।
अब म यहाँलाई यहाँको लाइभ रिजल्टतर्फ जोडाउन चाहन्छु। हेर्दै रहनुहोला न्युज फिल्मी, सब्सक्राइब गर्दै रहनुहोला न्युज फिल्मी। हामी अर्को रिपोर्टमा भोलि भेट्नेछौँ।
अब नबोल्नु साउन्ड। स्थानीय तह
दाइ अलिकति छिरिन्छ।
निर्वाचन 2079 को यस काठमाडौँ महानगरपालिकामा
निन्द्रा लाग्यो।
हालसम्मको मतगणनाको परिणाम म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामी अहिले 5वटा वडाहरूको चाहिँ मतगणना चाहिँ निरन्तर गरिरहेका छौँ। जसमध्ये वडा नम्बर 32, 1, 2, 3, 4 वडाहरूको चाहिँ मतगणना भइरहेको छ। हालसम्म चाहिँ वडा नम्बर 32मा 700 मत गणना भएको छ। वडा नम्बर 1मा 710 मत गणना भएको छ। वडा नम्बर 3 को 200 मत गणना भएको छ। वडा नम्बर 4 को 200 मत गणना भएको छ। वडा नम्बर 2 को 480 मत गणना भएको छ। यो मतगणनाको परिणाम निम्न बमोजिम रहेको छ। सूर्य 550, मेयर पदको सूर्य 550, रुख 421, तराजु 16, हलो 105, खड्ग 4, तिर 3, साँचो 1, किताब 1, आधा खोसेलेको निकालिएको मकैको घोघो 1, पुतली 1, लौरो 768, किताब 104। त्यस्तै उपमेयर पदको परिणाम यस प्रकार रहेको छ।
उपमेयर
सूर्य 920, गोलाकारभित्र हँसिया हथौडा 2, ढल्केको छाता 1, कलम 246, तराजु 51, हलो 208,
हँसिया हतौडा 2, अरे वाह,
हँसिया र तारा 3, कमलको फुल 2, खड्ग 1, लौरो 94, क्याप 7, अर्ना 1,
मकैको घोका भन्छ, अर्ना ए अच्छा,
आँखी झ्याल 110।
ओहो, यसले ल्याउँछ के
उपमेयरको मत परिणाम यही नै हो। र अब वडा अध्यक्ष वडा सदस्यको मत परिणाम हामी चाहिँ त्यो वडाको मतगणना सम्पन्न भएपछि घोषणा गर्ने नै छौँ र हाम्रो मतगणना कार्य जारी नै छ।
त्यो मतलब।
यहाँहरू चाहिँ धैर्यतापूर्वक बसिदिनुकोमा हार्दिक धन्यवाद।
जित्यो बालेनले।
अब साँझ छिपिँदैछ, माथि आकाशबाट पानी पर्दैछ, तैपनि बालेन शाह बालेन शाह भन्दै उफ्रिनु भएको छ। यो बालेन शाह अब निर्वाचित हुनुभयो मानौ, के हुन्छ?
News for me, always exclusive.